काठै काठले बनाएको एकदम राम्रो पुरानो घर अहिलेसम्म पनि। छोराछोरीहरू सबै सहर बजार जाने, उतै बस्ने होइन, उतै पढ्ने, उतै जागिर गर्नेहरू पनि कस्तो नेचुरल, कस्तो राम्रो राम्रो होइन। यो बिरालोको यो गाभा खान कति मिठो हुन्छ हाम्रो नेपालमा। मलाई चाहिँ एकदमै मनपर्छ यस्तो कोरियन घरहरू है। एक झ्याङ रोप्यो भने संसार फैलिने रहेछ यो पुदिना।
त्यो चाहिँ
बनाएर खोपेरै मिलाएरै राखे जस्तो ढुङ्गाहरू पनि छ यहाँनिर।
यहाँ यति
आनन्दको छ, यति राम्रो राम्रो।
एकदमै अमूल्य सिस्नो चाहिँ
खेर जान दिनु हुँदैन।
होइन। यो
म चाहिँ गुम्बा जस्तै छ तर गुम्बा नै चाहिँ होइन।
चाहिँ अकबरे खोर्सानीको बिरुवा हो। मजा
सबै कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ बस्छ यहाँनिर। सानो घर हुन्छ, आफ्नो पर्सनल गाडी हुन्छ होइन, जहाँ जाँदा पनि सजिलो।
कस्तो
हुँदो रहेछ कोरियाको निङ्गुरो। आज कोरियाको निङ्गुरो मजाले बनाएर खानेले चाहिँ हामीले पहिला कान छिर्थ्यौँ के, कान।
यो सिउरीहरू
कोरियन घरहरू साँच्चै राम्रो लाग्छ, साँच्चै आनन्द लाग्छ। लाइक त्यो क्याफेतिर बनाउँछ नि, कस्तो मजाको। यो हामी बसेको गाउँ कति आनन्दको छ के। अनि मरेको मान्छेहरूलाई सम्झिने, क्रिया गर्ने ठाउँ हो यो।
चाहिँ।
नजिकै जङ्गल छ, चराचुरुङ्गीको आवाज होइन, एकदम फ्रेस शीतल। हाई एभ्रिवान, यो चाहिँ कोरियाको गाउँहरू हो। अनि यो पनि एकदमै पुरानो घर हो। हेर्दा चाहिँ गुम्बा जस्तो देखिन्छ तर यो घर नै हो। यहाँ चाहिँ अब नेपालीमा चाहिँ हाम्रो काज क्रिया भन्छ, मरेको मान्छे क्रियाहरू गर्ने भन्छ नि, जस्तो वर्षमा एकचोटि त्यस्तोहरू गर्ने यो छारे गर्ने ठाउँ हो। अनि हेर्नुहोस् न कति राम्रो छ क्या। अब यो यति काठै काठले बनाएको छ, यति पुरानो घर हो कि अझै पनि यो यस्तो राम्रो, अझै पनि केही भएको छैन क्या। यो एकदम सकुशल छ क्या यो घर, काठै काठले बनाएको। यहाँ ढुङ्गा माटो केही पनि छैन क्या, सबै काठै काठले बनाएको। यो भुइँदेखि माथि टुप्पासम्मै यो काठले बनाएको घर हो। कस्तो राम्रो छ क्या, कस्तो आनन्दको हुन्छ नि बस्न पनि, एकदम शीतल शान्त ठाउँमा छ। अनि यो चाहिँ एकदम पुरानो घर हो कोरियाको है, एकदमै काठै काठले बनाएको एकदम राम्रो पुरानो घर अहिलेसम्म पनि टिकाउ रहेको छ। यो अझै पनि केही भएको छैन। अनि पछाडि यस्तो आनन्दको ठाउँमा छ है। अनि यो माथिको पनि हेर्दा चाहिँ गुम्बा जस्तो देखिन्छ तर सबै यो घरहरू नै हो है। अनि यो चाहिँ वर्षमा एकचोटि छारे गर्नको लागि बनाइएको रे। अनि कोरियाको घरहरू चाहिँ कस्तो राम्रो हुन्छ क्या, हेर्नुहोस् न यहाँनिर हेर्दै बसौँ बसौँ लाग्ने। मलाई चाहिँ यो घरहरू एकदम मनपर्छ कोरियाको, सबैभन्दा घरको डिजाइनहरू चाहिँ एकदम राम्रो लाग्छ है। यस्तो राम्रो आनन्दको सफा होइन, सानो, सफा गर्न पनि आनन्द हुने, सजिलो हुने होइन, सफा गर्न पनि सजिलो हुने, चिटिक्क परिएको कोरियन घर कस्तो राम्रो है। अनि फेरि नजिकै जङ्गल छ, चराचुरुङ्गीको आवाज होइन, एकदम फ्रेस शीतल ठाउँमा है। अनि मलाई चाहिँ एकदमै मनपर्छ यस्तो कोरियन घरहरू है। यतै एउटा घर बनाएर बस्नुपर्छ कि के हो अरे कि। अनि आज चाहिँ पानी परेको भएर एकदमै यहाँनिर पानी पानी छ। अनि अलिअलि थोरै थोरै भए पनि यहाँनिर खेती गरेको छ यतातिर होइन, थोरै थोरै खेती गरेको छ। अनि यो पनि घरहरू हो। अब यहाँ कोरियाको घरहरूमा चाहिँ प्राय कोही पनि बस्दैन, छोराछोरीहरू सबै सहर बजार, हाम्रो जस्तै नेपालमा जस्तै छोराछोरीहरू सबै सहर बजार जाने, उतै बस्ने होइन, उतै पढ्ने, उतै जागिर गर्ने हुन्छ भनेदेखि गाउँघरमा चाहिँ बुढाबुढी आमाहरू हुन्छ, थोरै थोरै खेती गर्ने अनि सानो घरमा बस्ने होइन, त्यस्तो हुन्छ, जीविकोपार्जन गर्ने हुन्छ। उहाँहरूलाई सरकारले पनि उहाँहरूलाई चाहिँ भत्ता दिने हुन्छ होइन, त्यही भएर खासै चिन्ता चाहिँ हुँदैन आर्थिक रूपमा। अनि यस्तो राम्रो राम्रो घरहरू हुन्छ यतातिर, यति आनन्द हुन्छ। नेपालमा जस्तो पिर हुँदैन, खेतीपाती गर्नै पर्छ भन्ने नि होइन, तर एक्लै किन बसिरहने भनेर थोरै थोरै खेतीपाती गर्ने पनि हुन्छ। अनि हेर्नुहोस् त ल, मैले देखाएको घर सबै काठै काठले बनेको हो कि, सबै काठै काठले बनेको। यो छ, योदेखि हो काठै काठले, भुइँमा चाहिँ सिमेन्टी प्लास्टर गरेको छ। अनि काठै काठले बन्या हो है। वरिपरि पनि कति आनन्दको ठाउँ छ, ढुङ्गाहरू पनि कस्तो नेचुरल, कस्तो राम्रो राम्रो होइन। यो चिल्लो चिल्लो के ढुङ्गाहरू पनि कस्तो चिल्लो चिल्लो छ क्या, लाइक यो चाहिँ बनाएर खोपेरै मिलाएरै राखे जस्तो ढुङ्गाहरू पनि छ यहाँनिर। अनि कस्तो रुखहरू पनि यति आनन्दको छ, यति राम्रो राम्रो छ। यिका यस्तो पुरानो रुख हो यो, एकदम पुरानो रुख हो यो। अनि यो पनि त्यस्तै हो, सेम यो काठबाट नै बनेको।
ल यस्तो छ यहाँनिर। अनि यो अघि मैले तपाईँहरूलाई देखाएको घरको डिजाइन चाहिँ पछाडिबाट देखाएको थिएँ, अहिले चाहिँ तपाईँहरूलाई म अगाडिबाट देखाउँछु है त। ल हेर्नुहोस्, यस्तो दामी छ है। यहाँ साइड साइडमा चाहिँ बार लगाएर राखेको, कस्तो आनन्दको घर छ क्या, कस्तो राम्रो। ल सबै काठै काठले बनाएको, यति सुन्दर यति राम्रो घर, कोरियन घर होइन। यो चाहिँ गुम्बा जस्तै छ, तर गुम्बा नै चाहिँ होइन, घरै हो। तर मान्छे बस्दैन यहाँ, वर्षमा एकचोटि मात्रै त्यो मरेको मान्छेहरूलाई सम्झिने क्रिया गर्ने ठाउँ हो यो चाहिँ। ल यो चाहिँ गेट हो, अब हामी गेटबाट बाहिर निस्क्यो। अनि यो परको चाहिँ घरहरू हो, सबै खिसुक्साहरू हो क्या, यो चाहिँ सबै खिसुक्साहरू हो। सबै कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ बस्छ यहाँनिर, सबै खिसुक्सा हो है। तल्लो चाहिँ घर हो, त्यो माथिको चाहिँ खिसुक्साहरू हो। अनि यस्तो छ कोरियन गाउँ। ल यस्तो छ कोरियन गाउँहरू है। थोरै थोरै खेतीपाती पनि गरेको छ यहाँनिर। ए पिँडालु पनि रोपेको छ, पिँडालुको यो गाभा खान कति मिठो हुन्छ हाम्रो नेपालमा होइन। पिँडालुको गाभा छ यहाँ। काउली फ्लावर हो सायद यो, काउली ब्रोकाउली हो यो चाहिँ, ब्रोकाउलीको बोट हो, तर फर्स्ट आएन छ। अनि चिप्ले भेन्डी जस्तो लाग्यो, चिप्ले भेन्डी हो कि होइन, यो त फुल भइहाल्यो। कस्तो राम्रो फुलेको पहेँलो फुल, वा हो। ल यस्तो छ। अनि यो चाहिँ ठ्याक्कै अघि यो घरभित्र पस्ने गेट हो यो चाहिँ, टक्क यहाँभित्रबाट यहाँबाट पसेर त्यो भित्रको घरमा छिर्ने हो है। कस्तो आनन्दको ठाउँमा छ क्या, मलाई यतातिर बस्नु चाहिँ एकदम आनन्द लाग्छ क्या। अनि यस्तो छ घरहरू, कोरियन गाउँहरू है। सानो सानो घर हुन्छ, आफ्नो पर्सनल गाडी हुन्छ होइन, जहाँ जाँदा पनि सजिलो, जे गर्न पनि सजिलो, आफ्नो गाडी प्राइभेट गाडी भएपछि जहाँ बसे पनि जे गरे पनि आनन्द। अनि खास हामी चाहिँ यो निङ्गुरो टिपेर आएको खास भन्नुपर्दा चाहिँ आज हामी मासतिर कोरियाको जङ्गलतिर गएर चाहिँ निङ्गुरो टिपेर ल्याएको छु। यसलाई चाहिँ अब पकाएर खाने हो। कस्तो हुँदो रहेछ कोरियाको निङ्गुरो। आज कोरियाको निङ्गुरो मजाले बनाएर खाने सोच गरेर चाहिँ निङ्गुरो टिपेर ल्याएको छु। अनि यहाँ चाहिँ सिउँडी रहेछ। यो सिउँडी चाहिँ हामी पहिला चाहिँ सिउँडी हाम्रो गाउँतिरको चाहिँ एकदमै काँडै काँडा हुन्छ। यो चाहिँ भर्खर काँडा पलाउँदै गरेको भर्खरको नयाँ सिउँडी रहेछ। यो सिउँडीले चाहिँ हामीले पहिला कान छिर्थ्यौँ के, कानहरू एकदमै धेरै छिर्थ्यौँ होइन। अनि त्यही याद आयो मलाई चाहिँ, यो कान छिर्ने सिउँडी देखेर चाहिँ गाउँघरको एकदमै धेरै याद आयो है। अनि यो चाहिँ हाम्रो घर हो, हामी बस्ने घर हो यो चाहिँ है। अनि अरूभन्दा नि यो घरहरू पनि कस्तो राम्रो छ क्या, यो घरहरू पनि कस्तो राम्रो राम्रो। मलाई कोरियन घरहरू साँच्चै राम्रो लाग्छ, साँच्चै आनन्द लाग्छ। यो घर पनि कस्तो राम्रो छ है, यो घर पनि कस्तो राम्रो छ, चिटिक्क परेको होइन, सानो चिटिक्क परेको। अनि यो पल्लो चाहिँ हेगान हो। हेगान भनेको चाहिँ बुढाबुढीहरू बस्ने, खाने, रमाइलो गर्ने ठाउँ। अनि यो वल्लो घर चाहिँ हाम्रो घर हो होइन। अनि यता हाम्रो आँगन भयो। अनि यहाँनिर चाहिँ कस्तो राम्रो अहिले पछिल्लो समय यो के यसलाई यो क्याफेतिर बनाउँछ नि, कस्तो मजाको यो यस्तो बनाएको रहेछ क्या, यो परालको जस्तो, तर यो पराल चाहिँ होइन, यो सबै प्लास्टिकको हो, तर कस्तो राम्रो बनाएको छ है। अनि यहाँ तल चाहिँ गार्डन छ। अनि यो घर चाहिँ कस्तो राम्रो छ है। अनि यहाँ पार्किङ गर्ने ठाउँ हो यो। अनि यो घर पनि एकदमै राम्रो लाग्छ मलाई, कस्तो आनन्दको छ क्या यो गाउँ, हामी बसेको गाउँ कति आनन्दको छ क्या। अनि ल अब चाहिँ म लगभग आइपुगेँ होइन। यो चाहिँ हाम्रो घर हो। अब हामी चाहिँ निङ्गुरो टिपीवरी घर आइपुग्यो है। अनि हाम्रो घरमा चाहिँ कस्तो राम्रो यहाँनिर अनारको बोट छ होइन, अनारको बोट मजाले अनार फुलिरहेछ, फल्दैछ अनार। तर कोरियामा अनार चाहिँ खासै फलेर एकदम मिठो चाहिँ हुँदैन रहेछ, तितो तितो अमिलो अमिलो, मजाले नपाक्ने पनि रहेछ।
अनि यस्तो छ अनारको बोट चाहिँ लटरम्मै छ, अनार पनि लटरम्मै फल्छ, तर मिठो चाहिँ हुँदैन कोरियाको अनार। फलेर मिठो गरी खाउँला भन्ने चाहिँ नहुँदो रहेछ कोरियामा अनारहरू। फुलहरू चाहिँ एकदम फुलेको छ, दाना पनि धेरै लागेको छ। अनि मैले रोपेको फर्सी हो होइन, तर राम्रो फर्स्ट आएन क्या, यहाँनिर यो मल छैन नि त, यतातिर मलिलो छैन जग्गा, त्यही भएर यो फर्सी पनि राम्रो भएन। भर्खर भर्खर अलिअलि फर्स्टाउँदैछ है। अर्को मुख्य कुरा चाहिँ हाम्रो यहाँ सिस्नु छ क्या, सिस्नु हामीले दुई छाक खाइसक्यो सिस्नु, फेरि पनि अब खाने बेला भइसकेछ होइन। आज खानुपर्ने थियो, आज याद नै गरिएन, आज छुट्टीको दिन यो मजाले बनाएर खानुपर्ने थियो है, आज याद भएन। अब यो अर्को हप्ता चाहिँ छिप्पिन्छ होला, तर अर्को हप्ता चाहिँ मजाले खाने हो, किनभने आज पानी पऱ्यो, अलिक खल्लो खल्लो चाहिँ हुन्छ होला सिस्नु है। तर पनि यो हाम्रो एकदमै अमूल्य सिस्नु चाहिँ खेर जान दिनु हुँदैन, मजाले बनाएर खाने हो अर्को हप्ता है त। फर्सीको बिरुवा चाहिँ यहाँ पनि छ, तर फर्सी फर्स्ट आएन, यसपालि राम्रो भएन। अब घर आइपुगेँ होइन। अनि तपाईँहरूलाई यहाँ देखाउनुको अर्को काम चाहिँ पुदिना, सबैभन्दा फर्स्ट आएको चाहिँ पुदिना हो। मैले सानो एक झ्याङ रोपेको थिएँ यो पुदिना, आमामामा अहिले चाहिँ पुदिनाको त यहाँ जङ्गल भएको छ, जङ्गल। पुदिना चाहिँ एक झ्याङ रोप्यो भने संसार फैलिने रहेछ यो पुदिनाको जात चाहिँ। ल यति धेरै मैले सानो त्यान्द्रा लिएर रोपिदिएको थिएँ, अहिले यहाँ पुरै जङ्गल भइरहेछ, जङ्गल। यहाँ फर्सीको बिरुवा पनि छ, अलिअलि फर्स्टाउँदैछ है। यो चाहिँ हो हाम्रो अकबरे खोर्सानीको बिरुवा। यो चाहिँ अकबरे खोर्सानीको बिरुवा हो। मजाले एक झ्याङ चाहिँ राम्रो फर्स्टाएको छ, अनि अर्को चाहिँ दुई झ्याङ, तिन झ्याङमा, चार झ्याङमा, तिन झ्याङ, चार झ्याङ मात्रै, पाँच झ्याङमा एक झ्याङ चाहिँ मऱ्यो, चार झ्याङ चाहिँ छ। ल गाइज, आजको हाम्रो भ्लग यति नै थियो। अब निङ्गुरो पकाएर खाने हो, घरमा आइपुग्यो निङ्गुरो लिएर। ल आजको मेरो भ्लग यति नै, thank you.